बुधबार साँझ कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सुतिरहेको तस्बिर सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले प्रेस विज्ञप्ति जारी गर्दै तस्बिर सार्वजनिक गर्ने जो कोहीलाई पनि कारबाही गर्ने बताएको छ। तस्बिर सार्वजनिक भएको केही घण्टामै डाक्टर निकोलस भुसालले आफूले उक्त तस्बिर सार्वजनिक गरेको बताएपछि कास्की प्रहरीले डाक्टर भुसाललाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएको छ। रातारात हिरासतभित्र रहेका रवि लामिछानेको तस्बिर सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र जिल्ला प्रहरी कास्कीमाथि आलोचना भएको थियो। उक्त सार्वजनिक भएको तस्बिर कास्की जिल्ला प्रहरी कार्यालयबाट नै बाहिरिएको आरोप मात्र लागेको थिएन, सरकारले नै रवि लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीति गरिरहेको भन्दै रवि लामिछाने समर्थकहरूले चर्को आलोचना समेत गरेका थिए। त्यस्तै जान्नेलाई छान्ने भन्दै आएको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको सचिवालयले प्रहरीले नै उक्त फोटो सार्वजनिक गरेको दावी गरेको थियो। तस्बिर सार्वजनिक भएपछि हिरासतमा रहेका रवि लामिछाने असुरक्षित रहेको बताएका थिए। त्यस्तै रासपाका नेता दीपक बोहराले फेसबुकमा स्ट्याटस लेखेर कास्की प्रहरीले यो फोटो के कारण बाहिर ल्याएको र यसको मूल्य कति हो भन्दै प्रश्न समेत गरेका थिए। उनले देशमा न्याय नमरेको भए यस्ता किसिमका क्रियाकलाप गर्न नहुने समेत उल्लेख गरेका थिए। यस्तै रासपा सहप्रवक्ता प्रतिभा राउलले पनि फेसबुकमा विरोध गर्दै स्ट्याटस लेखेकी थिइन्। यस्तै गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक भयो भनिएको विषयमा यथार्थ छानबिन गरी दोषीलाई तत्काल कारबाहीमा ल्याउन निर्देशन दिएका थिए। बिहिबार गृहमन्त्री लेखकले प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई उक्त विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। बुधबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले सामाजिक सञ्जाल हिरासत कक्षभित्रको तस्बिर भन्दै सार्वजनिक गरेपछि गृह मन्त्रालयले त्यसको यथार्थ छानबिन गर्न प्रहरीलाई निर्देशन गरेको जनाएको छ। मन्त्री लेखकले उक्त तस्बिरको विषयमा छानबिन गरी दोषीलाई तत्काल कारबाहीका लागि प्रहरी प्रमुखलाई निर्देशन दिएको जनाएका थिए। यो विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन आइजिपीलाई निर्देशन दिएको छु। गृहमन्त्री लेखकले भने हिरासतमा रहेको दावी गरिएको तस्बिरको विषयमा प्रहरीले अनुसन्धान गर्दैछ। त्यसैगरी प्रहरी प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारीले पनि तस्बिर सार्वजनिक गरिएको भनिएको विषयमा प्रहरीले आवश्यक अनुसन्धान सुरु गरेको जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा हाल चालु रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई समेत नकारात्मक प्रभाव पार्ने गरी डाक्टर निकोलस भुसालको फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने किसिमले विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको अनधिकृत तस्बिरप्रति यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारबाही गरिने र नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछ। गोपनीयताको कायम राख्नुपर्ने विषयमा संवेदनशील रही सूचना र समाचार सम्प्रेषण गरी अनुसन्धान कार्यमा सहयोग गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। बुधबार साँझ कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सुतिरहेको तस्बिर सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले प्रेस विज्ञप्ति जारी गर्दै तस्बिर सार्वजनिक गर्ने जो कोहीलाई पनि कारबाही गर्ने बताएको छ। तस्बिर सार्वजनिक भएको केही घण्टामै डाक्टर निकोलस भुसालले आफूले उक्त तस्बिर सार्वजनिक गरेको बताएपछि कास्की प्रहरीले डाक्टर भुसाललाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएको छ। रातारात हिरासतभित्र रहेका रवि लामिछानेको तस्बिर सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र जिल्ला प्रहरी कास्कीमाथि आलोचना भएको थियो। उक्त सार्वजनिक भएको तस्बिर कास्की जिल्ला प्रहरी कार्यालयबाट नै बाहिरिएको आरोप मात्र लागेको थिएन, सरकारले नै रवि लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीति गरिरहेको भन्दै रवि लामिछाने समर्थकहरूले चर्को आलोचना समेत गरेका थिए। त्यस्तै जान्नेलाई छान्ने भन्दै आएको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेको सचिवालयले प्रहरीले नै उक्त फोटो सार्वजनिक गरेको दावी गरेको थियो। तस्बिर सार्वजनिक भएपछि हिरासतमा रहेका रवि लामिछाने असुरक्षित रहेको बताएका थिए। त्यस्तै रासोपाका नेता दीपक बोहराले फेसबुकमा स्ट्याटस लेखेर कास्की प्रहरीले यो फोटो के कारण बाहिर ल्याएको र यसको मूल्य कति हो भन्दै प्रश्न समेत गरेका थिए। उनले देशमा न्याय नमरेको भए यस्ता किसिमका क्रियाकलाप गर्न नहुने समेत उल्लेख गरेका थिए। यस्तै रासोपा सहप्रवक्ता प्रतिभा राउलले पनि फेसबुकमा विरोध गर्दै स्ट्याटस लेखेकी थिइन्। यस्तै गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक भयो भनिएको विषयमा यथार्थ छानबिन गरी दोषीलाई तत्काल कारबाहीमा ल्याउन निर्देशन दिएका थिए। बिहिबार गृहमन्त्री लेखकले प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई उक्त विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। बुधबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले सामाजिक सञ्जाल हिरासत कक्षभित्रको तस्बिर भन्दै सार्वजनिक गरेपछि गृह मन्त्रालयले त्यसको यथार्थ छानबिन गर्न प्रहरीलाई निर्देशन गरेको जनाएको छ। मन्त्री लेखकले उक्त तस्बिरको विषयमा छानबिन गरी दोषीलाई तत्काल कारबाहीका लागि प्रहरी प्रमुखलाई निर्देशन दिएको जनाएका थिए। यो विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन आइजिपीलाई निर्देशन दिएको छु। गृहमन्त्री लेखकले भने हिरासतमा रहेको दावी गरिएको तस्बिरको विषयमा प्रहरीले अनुसन्धान गर्दैछ। त्यसैगरी प्रहरी प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारीले पनि तस्बिर सार्वजनिक गरिएको भनिएको विषयमा प्रहरीले आवश्यक अनुसन्धान सुरु गरेको जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा हाल चालु रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई समेत नकारात्मक प्रभाव पार्ने गरी डाक्टर निकोलस भुसालको फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने किसिमले विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको अनधिकृत तस्बिरप्रति यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारबाही गरिने र नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछ। गोपनीयताको कायम राख्नुपर्ने विषयमा संवेदनशील रही सूचना र समाचार सम्प्रेषण गरी अनुसन्धान कार्यमा सहयोग गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ।